रिप भनेको चाहिँ रेस्ट इन पिस हुन्छ। उनीहरू त रेस्ट इन पिसमा जाँदै जाँदैन नि। अनि अर्को कुरो, हामीले विश्वासी मर्यो भने हामीले ऊ खस्यो भनेर भन्नु त्यो मानहानि हुन्छ है। विश्वासी कहिले पनि खस्दैन। विश्वासी त प्रभुमा उठ्ने हो नि, माथि माथि उठ्ने हो नि विश्वासी त। अनि प्रभुमा उठ्नुभयो भन्नुहोस्, कति आनन्द हो है। अन्य जाति मऱ्यो भने रिप लेख्नु गल्ती हो भन्ने कुरा भयो क्या। आरआइपी रिप लेख्छ नि त, तर अन्य जातिलाई रिप हुँदैन। अन्य जातिलाई जहिले पनि हामीले के हुन्छ, समवेदना अथवा कन्डोलेन्स भन्छ इङ्ग्लिसमा होइन, कन्डोलेन्स भन्न सकिन्छ। रिप भनेको चाहिँ रेस्ट इन पिस हुन्छ। उनीहरू त रेस्ट इन पिसमा जाँदै जाँदैन नि। रेस्ट इन पिस अन्य जातिलाई हुँदैन, तर कसलाई चाहिँ, विश्वासीलाई चाहिँ के लेख्नु पऱ्यो? रिप लेख्नु पऱ्यो, रेस्ट इन पिस भनेर। अरू चाहिँ रेस्ट भनेको आराम गर्नु, कहाँ त शान्तिमा बस है, आनन्दमा रह है भनेको रेस्ट इन पिस भनेको। अनि अन्य जाति त के हुन्छ त भन्दाखेरि ऊ त रेस्ट इन पिसमा हुँदैन। किन भन्दाखेरि अन्य जाति मऱ्यो भने त्यो आत्माले के गर्छ? हामीलाई नै आएर दुःख दिने हो नि त। त्यो आत्माले त कुलपित्र भनेर पूजा गर्ने हामी त्यही आत्मालाई हो नि त, होइन? अझ त्यो कुलपित्र बनाएर राखेन भने त घरको मालमाता नै फ्याँकिदिन थाल्छ नि त्यो आत्माले, हो कि होइन? अनि रेस्ट इन पिस भयो त्यो, त्यो शान्तिमा बस्यो त बसेन नि त। शान्तिमा बस्नु पाएन र नि उसले के गर्नु थाल्यो? भाँड भैलो गर्नु थाल्यो, होइन? हाम्रो राईहरूको झाँक्री भन्छ, बिजुवा भन्छ, लिम्बूहरूको फेदाङमा भन्छ के अरे, होइन? अनि त्यहाँबाट के अरे मगरको के भन्छ, अब त्यस्तै होला के केहरू, भीमसेन सिमसेन के के जाति भन्छ, तामाङहरूको के अरे ख्याक अनि के जाति घ्याङसिङ के के जाति भन्छ। त्यो भनेको चाहिँ के हो त? कुलपित्र हो नि त। त्यो कुलपित्र भनेको चाहिँ किन त्यहाँ राखियो त भन्दाखेरि हामीले त्यो हाम्रो मरेको पिता पुर्खाको, हाम्रो बाबुबाजेको आत्मा चाहिँ ऊ स्वर्ग जानु पाएन, होइन? उसले किनभने प्रभुलाई ग्रहण गरेको हो, स्वर्ग जान्छ। स्वर्ग नभएपछि यहीँ आउँछ, यहाँ आएर हामीलाई घुमी घुमी दुःख दिन्छ। दुःख दिएपछि के गर्नु पऱ्यो? हामीलाई यहाँ बसिदेऊ है भनेर हामीले एउटा ठाउँमा थन्को लाएर राखिदिन्छ। थन्को लाएर राखिदिएर मात्रै त्यति भएन, अनि तिम्रो छोराछोरीले वर्षेौनी अथवा 6-6 महिनामा अथवा 3-3 महिनामा यो खानु दिन्छ, यो खाँदै त्यहाँ बस भन्नेको हुन्छ नि त। अनि त्यहीँ बसिरहेको छ नि, हामीले गर्नुपर्छ नि त। वर्षै पछि कुल गरेको भन्दै पर्छ पर्दैन? कुल गरेको भन्दै गर्नुपर्छ नि त।
पर्छ, पर्छ।
अनि रेस्ट इन पिस भयो त, उनीहरू शान्तिमा गयो त, ऊ त्यहाँ के अरे छटपटिँदै बसिरहेछ। हामीले नदिउँ त उसले माग्नु थाल्छ नि। उसले कसरी माग्छ भन्दाखेरि कता सोला हान्नु पर्ने हो कि, कता टाउको दुखाइदिनु पर्ने हो कि, घोडा झमझमाइदिनु पर्ने हो, कक्राइदिनु पर्ने हो कि। अनि त्यहाँबाट धामी ल्याएर अनि के भयो भनेर धामी बुवाहरूलाई भन्छु नि, तपाईँको कुल बिग्रेछ भन्छ। के के गर्नु पर्दैन, यो यो कुरा ठिक पार्नु पर्यो। ठिक पारेर उसले पूजा बल्ल फेरि खानु पार्छु। अनि रेस्ट इन पिस भएन नि त त्यो। त्यो त शान्तिमा त गएन नि। त्यसै हुनाले अन्य जाति मऱ्यो भने रिप भर्सक नलेख्नुहोस्, उसलाई चाहिँ समवेदना लेख्नुहोस्। तर हाम्रो विश्वासी बित्नुभयो भने चाहिँ अनि बल्ल रिप लेख्नु पाइन्छ। अनि अर्को कुरो, हामीले विश्वासी त्यसरी मऱ्यो भने हामीले ऊ खस्यो भनेर भन्नु त्यो मानहानि हुन्छ है। विश्वासी कहिले पनि खस्दैन, अन्य जाति मात्रै खस्ने हो त। विश्वासी त प्रभुमा उठ्ने हो नि, माथि माथि उठ्ने हो नि विश्वासी त। अनि प्रभुमा उठ्नुभयो भन्नुहोस्, कति आनन्द हो है। अथवा प्रभुमा सुत्नुहोस् भन्नुहोस्, त्यो पनि एउटा मर्यादित कुरा भयो। तर खस्यो, फल्ना पास्टर त खस्यो भन्दा त है अलिकति बर्बाद बनाइयो त हामीले है, बर्बाद भयो त, त्यो त कता खस्यो। जस्तै हामीले एउटा पद पनि पढिदिउँ न त्यसको लागि।
कुनै हुन्छ नि, होइन? सही
एउटा पद पनि पढिदिउँ है त। उपदेशक उपदेशक 3।
यहाँबाट हो।
त्यही हो, त्यही यही हो क्या।
सुन्नुहोस् है, यहाँ यस्तो लेख्छ, उपदेशक 3:21मा यसरी लेखेछ।
21।
3:21मा।
उपदेश हो कि उत्पत्ति
होइन? मानिसको आत्मा चाहिँ उँभोतिर र पशुको आत्मा तल माटोमा जान्छ भनी कसले जान्दछ र?
हिजो बेलुका।
मानिसको आत्मा चाहिँ उँभोतिर तर पशुको आत्मा चाहिँ तल माटोमा जान्छ भनेर कसले जान्दछ र? त्यसै हुनाले तपाईँ हामीले के तुलना गर्नुहोस् भने यसो गर्दा कतिपय मान्छेलाई चित्त दुख्छ, बाहिरको मान्छेले सुन्यो भने हामीलाई झगडा पनि गर्न आउँछ। किनभने त्यो भागरथी खड्का कि अधिकारी अरे त्यस्तोलाई होइन, पश्चिममा खड्का त्यस्तोलाई चाहिँ बलात्कार त गर्यो गर्यो, मार्नु पनि किन पर्ने त, होइन?
खड्का।
अर्काको जीवन कमसेकम नमारिदिएदेखि त उसले त बाँचेर केही त गर्थ्यो होला नि। अनि त्यस्तोलाई मान्छेलाई हामीले के पशुभन्दा पशु समान, पशुभन्दा तल हो त्यो त, हो कि नि? त्यो निर्मला पन्तहरू भयो, विभिन्न यस्तो दुनियाँ भइरहेछ होइन। भनेपछि त्यस्तो मान्छेलाई हामीले पशुभन्दा तल हो त्यो त, हो कि होइन? अनि त्यसरी पशुको आत्मा चाहिँ उँधो माटोतिर जान्छ र मानिसको आत्मा मात्रै माथि जान्छ। प्रभुमा आएको मान्छे मात्रै एउटा के अरे मानिसको रूपमा गनिएको छ। किन उसले अघि नै हामीले दश आज्ञामा के के पढ्यो त्यो हामी पालना गर्छौँ नि त। यो गर्नै हुँदैन, त्यो खानु हुँदैन, त्यो भन्नु हुँदैन, आमा बाउको आदर गर्नुपर्छ, चोरी व्यभिचार इत्यादि गर्नु हुँदैन भनेर हामीले भन्यो नि। भनिसके पछाडि हामीमा के रह्यो त भन्दाखेरि हामीले जहिले पनि विश्वासी जन मर्यो भने हामीले प्रभुमा सुत्यो भन्नुपर्छ अथवा चाहिँ प्रभुले उठाउनु हो भन्दा राम्रो हुन्छ। खस्यो कहिले हुँदैन।